नै बानी भएर हो। स्पन्दनमा सधैँ आइरहनेछ होराइजन, स्पन्दनमा सधैँ आइरहनेछ होराइजन, मनमुटुमा यसकै निशानी भएर हो, मनमुटुमा यसकै निशानी भएर हो। आज माध्यमिक कालको यस्तो महत्त्वपूर्ण समयमा आफ्ना अनुभवहरू हजुरहरू सामु व्यक्त गर्न पाउँदा आफूलाई कुनै औपचारिकताको जालोमा पिल्साउन चाहेन। हुन त झन्डै आधा दशक अगाडि प्रादुर्भाव भएको मेरो होराइजन यात्रा आज लगभग लगभग अन्त्यतर्फ आइरहेको छ र यो अवस्थामा मेरा शिरा र धमनीमा विभिन्न बिजुली र तरङ्गका रक्त सञ्चारहरू भइरहेका छन्। हुन त एउटा सानो भौगोलिक क्षेत्रबाट बटौलीतर्फ सपनाको ठुलो उडान भरेको मान्छे म। त्यो समयमा यो विद्यालयले मलाई धेरै कुरा सिक्ने र सिकाउने अवसर दियो। यो समयमा मैले धेरै कुरा सिकेँ अनि सिकाउने अवसर दिएँ र धेरै जिन्दगीका कुरा बुझेँ, जीवन जिउन सिकेँ। हुन त जीवन यात्रामा हिँडेको एउटा बटुवा न परे म। जसरी एउटा बटुवा थाकेको थियो, सङ्कटका पसिनाले भिजेको थियो, अतालिएको थियो, त्यही समयमा छहारी दिने, शीतलता दिने अनि साथ दिने चौतारी बनिदियो होराइजन। हो, त्यही चौतारी जसमा म लगभग आधा दशक बसेँ अनि धेरै कुरा सिकेँ। आज त्यही चौतारीलाई छोडेर जाँदैछु आफ्ना कुम्ला बकटा बोकेर, तर कहिल्यै पनि बिर्सने छैन, बिर्सने छैन यो चौतारीलाई, किनकि यसले मलाई साहस दिएको छ, आँट दिएको छ, भविष्यमा केही गर्ने जोस दिएको छ, जाँगर दिएको छ अनि मेरा सम्पूर्ण दौतरीहरूले पनि यसलाई बिर्सनु हुन्न भन्ने मेरो आशा छ। मैले कतै सुनेको थिएँ, समय सँगसँगै जिन्दगी पनि नयाँ बोतलमा पुरानो रक्सी हुन्छ भन्ने कुरा। त्यस्तै अब केही समयपछि मेरा जिन्दगीहरू पनि नयाँ बोतलमा पुरानो रक्सी हुन् कि भन्ने म सोचिरहन्छु अनि त्यस्तै त्यस्तै बेग्लै किसिमको जिन्दगी जिउने प्रयत्न गरिरहन्छु। प्रवेशिका घुम्तीपछि हो, जिन्दगी न हो, जसरी भए पनि बाँच्ने नै हो। मैले यो समयमा एउटा कथा सम्झन्छु। एक फेर एउटा मोमबत्तीलाई कसैले सोधेछ, मैन तिमी किन पग्लिरहेछौ जब बल्न त त्यो धागो भनेछ। अनि मैनले भनेछ, जब आफूभन्दा निकै प्रिय मान्छे आफूबाट टाढा हुन्छ नि तब त आँसु त झरिहाल्छ नि। हो, त्यस्तै मैनको अवस्थामा आफूलाई राख्छु अनि यो विद्यालयलाई त्यो धागोको अवस्थामा राख्छु। हो, त्यही धागो जसले शिक्षाको आलोक बाल्यो अनि म जस्ता थुप्रै दौतरीहरूलाई शिक्षा दियो। हो, त्यस विद्यालयप्रति मुरी मुरी आभार व्यक्त गर्न जाँदैछु। समुद्र भेट्न गइरहेको नदी, त्यो नदीभित्रको एउटा सानो माछा, म त्यही माछालाई यो नदीले सिकायो माझीसँग जुझ्न अनि जिन्दगी जिउन। अनि आज म त्यही समुद्रमा जाँदै रहँदा यो होराइजन नदीलाई बिर्सने छैन, पटक्कै पनि बिर्सने छैन, किनकि यसलाई बिर्सने हो भने मेरो कर्तव्यको कुनै अर्थ रहँदैन। यसरी यो अवस्थामा म एउटा मुक्तक सम्झिरहन्छु। समयको विधानसँगै एकैछिन तोडिन्छ सम्बन्ध, समयको विधानसँगै एकैछिन तोडिन्छ सम्बन्ध, घुम्ती आएपछि जिन्दगीमा, घुम्ती आएपछि जिन्दगीमा बाटो मोडिन्छ सम्बन्ध। समयको विधानसँगै एकैछिन तोडिन्छ सम्बन्ध, घुम्ती आएपछि एकैछिन बाटो मोडिन्छ सम्बन्ध। सम्बन्धका ज्वार भाटाहरू मनसागरमा उत्रिरहँदा, सम्बन्धका ज्वार भाटाहरू मनसागरमा उत्रिरहँदा कहिल्यै नटुटिने गरी, कहिल्यै नटुटिने गरी जोडिन्छ सम्बन्ध। हो, यस्तै कहिल्यै नटुटिने गरी जोडिएको छ सम्बन्ध यो विद्यालयसँग। अनि मैले कहिल्यै पनि बिर्सने छैन र यो विद्यालयले म प्रति कैयौँ गुण लागेको छ, त्यो गुणलाई तिर्नु छ, नतिर्न नसके पनि तिरे जस्तै गर्नु छ, प्रयत्न गर्नु छ। अन्तत यो आधा दशकसम्म सहयोग गर्यो, समर्पण गर्यो, परिचय दियो, पहिचान दियो, जिल्ला र अञ्चलमा प्रतिनिधित्व गर्ने अवसर दियो। यस विद्यालयप्रति मुरी मुरी आभार व्यक्त गर्न चाहे। सबैभन्दा महत्त्वपूर्ण के छ भने यसले मलाई पढाइ भन्दा पनि एउटा महत्त्वपूर्ण प्रश्न सिकायो, मेरो जिन्दगी के र म के का लागि हो। सबैभन्दा महत्त्वपूर्ण प्रश्न मेरो जिन्दगी के र म के का लागि, यो प्रश्न बिना मेरो जिन्दगी सायद सार्थक हुँदैन थियो होला र मैले उद्देश्य प्राप्त गर्न सक्दिनँ थियो होला, कसैले पनि प्राप्त गर्न सक्दैन होला। यो प्रश्न निकै महत्त्वपूर्ण छ। जीवन जिउन सिकाएको छ, बाँच्न सिकाएको छ। यस विद्यालयप्रति आभार व्यक्त गर्न चाहन्छु। अब यो विद्यालयलाई छोडेर जाँदा आउलान सम्झनाका बाछिटाहरू, आउलान सम्झनाका बाछिटाहरू अनि मनलाई भिजाउलान् अनि डर्केलान् वर्षा आँखाका परेलुहरूबाट अनि रोइदिउला एकैछिन सम्झेर होराइजनलाई, सम्झेर होराइजनलाई रोइदिउला एकैछिन अनि मनमा पर्मानेन्ट चित्र टाँसिदेउला होराइजनको कहिल्यै नबिर्सिने गरी। अन्तत यो आधा दशकसम्म सहयोग गरेको, समर्पण गरेको यस होराइजनप्रति मुरी मुरी आभार प्रकट गर्दै म र मेरा सम्पूर्ण दौतरीका तर्फबाट यस विद्यालयको गुणलाई तिर्ने हजुरहरू सामु बाचा राख्दै सायद यो विद्यार्थी जीवनको यस्तो औपचारिक कार्यक्रमको अन्तिम गजल छोड्दै यो युवराज यहाँबाट ओझेल हुन विवश हुँदैछ। यस्तो लाग्दैछ, यस्तो लाग्दैछ सम्बन्ध दूर हुँदैछ, यस्तो लाग्दैछ सम्बन्ध दूर हुँदैछ, सँगै यात्रा गर्ने चाहना चकनाचुर हुँदैछ। यस्तो लाग्दैछ सम्बन्ध दूर हुँदैछ, सँगै यात्रा गर्ने चाहना चकनाचुर हुँदैछ। घुम्ती आएर होला, घुम्ती आएर होला, समय बाटो मोडाउन मन्जुर हुँदैछ। घुम्ती आएर होला, समय बाटो मोडाउन मन्जुर हुँदैछ। एक पटक पनि, एक पटक पनि फर्किएर हेरेन, एक पटक पनि फर्किएर हेरेन नभने होराइजन, एक पटक पनि फर्किएर हेरेन नभने होराइजन। अश्रुभेल, अश्रुभेल लुकाउन युवराज मजबुर हुँदैछ, अश्रुभेल लुकाउन युवराज मजबुर हुँदैछ। सँगै यात्रा गर्ने चाहना चकनाचुर हुँदैछ। हस् त, आएको थियो गयो भनिदिनु अनि नमस्कार।